बिचरा अजय एडवर्ड आफ्नो गल्ती लुकाउनुको निम्ति पटक पटक एकपछि अर्को गल्ती गरिरहेको छ। हिजो देखेँ मैले कतिपय बुढाबुढीहरूलाई मेरो विरुद्ध कतिपय कुराहरू राख्न लगाएको सामाजिक सञ्जालमा। एसपी शर्मा यो बुढाबुढीहरूको कुरा तथ्यहीन, तर्कहीन है, इमोसनल कुराहरूले सुन्ने व्यक्ति होइन। एसपी शर्मासँग बात गर्नु तर्क चाहिन्छ, एसपी शर्मासँग बात गर्नु तथ्य चाहिन्छ। अनि तथ्य राखेर आउनुहोस्, तर्क राखेर आउनुहोस्, म सम्मान गर्छु। यो बुढाबुढीहरूको आडमा लुकेर राजनीति गर्ने व्यक्तिहरू साह्रै टेर्दिनँ म। गल्ती म कहाँ छ उहाँको बताउन चाहन्छु। सबैभन्दा पहिला तिनवटा म उहाँलाई च्यालेन्ज दिँदैछु, तिनवटा अजय एडवर्डलाई च्यालेन्ज दिँदैछु। पहिलो कुरा, बालाबासको जुन पुल बनाएको थियो त्यो मोटरेबल ब्रिज हो। अनि मोटरेबल ब्रिजको कानुन हुन्छ, उसले कानुन उल्लङ्घन गरेको छ कुनै अनुमति बिना भनेका थियौँ, त्यसको रिस उसले पोखेको। खासमा च्यालेन्ज दिन्छु अजय एडवर्डको टुप्पोदेखि फेदसम्मका कार्यकर्ता, साथसाथै उहाँका समर्थक, तथाकथित समर्थकहरू जति छन् सबैजनालाई यो खुला च्यालेन्ज छ, खुला चुनौती छ। मोटरेबल ब्रिजको निम्ति कुनै कानुन छ कि छैन, बालाबासमा त्यसको फलो गरेको छ कि छैन, राखिदिनुहोस्, म हार स्वीकार गर्छु। पहिलो च्यालेन्ज। सक्दैन भने तपाईँहरू राजनीति गर्ने लायक छैन, बुझ्नुहोस्। दोस्रो कुरा, यो बालाबासको ब्रिजपछि यो सुरज पत्रकार जुन सुरज राईजीको जुन घटना भयो त्यस घटना सम्बन्धी सुन्नुहोस्। त्यस घटनाको एक दिन अघि भरतको जुन त्यस घटनाको समय उपस्थित थियो उसको स्ट्याटस हेर्नुहोस्, अर्थात् घटना हुनेवाला छ भन्ने उसको स्ट्याटसले बुझाउँछ। सेकेन्ड डे जति बेला घटना भयो त्यति बेला पनि ठिक त्यही फ्रेममा हामीले देखेको यही व्यक्ति हो, होइन? अब सुरज राई त्यहाँबाट खसे कि धक्का दिए कि के दिए we don't know, होइन? तर घटनाको समयमा भरत तामाङ उपस्थित थिए र अजय एडवर्डको पार्टीका समर्थकहरू उपस्थित थिए। त्यसको लगत्तै पछि पनि त्यो घटना भयो, सुरज राई, पत्रकार सुरज राईलाई लिएर जाँदाखेरि पनि ब्याकग्राउन्डबाट भिडियो गर्दै राजनीतिकरण गर्ने भरत तामाङ हो। सुन्नुभएको छैन भने खराब म्यागजिनमा त्यो भिडियो उपलब्ध छ, तपाईँलाई यहाँ स्क्रिनसट हालिदिएको छु। त्यसरी घटनाको एक दिन अघि, घटनाको समय र घटना हुने लगत्तै पछि पनि उपचारभन्दा बेसी प्रायोरिटी थियो त्यसको राजनीतिकरण भरत तामाङलाई। त्यो तपाईँको अघि स्पष्ट छँदैछ। अब यो गलत हो भन्नुहोस् तपाईँहरूले, प्रमाणहरू उपलब्ध छ। अनि त्यसपछि पनि यतातिर फोकस नगर्नु छोडेर चाहिँ तपाईँहरूले जुन भुराभुरीलाई लगाएर यो उटपटाङ बयानबाजी गर्नुहुँदैछ त्यसले खासै उपलब्धि हुनेवाला केही छैन। तपाईँहरूलाई स्पष्ट भन्दैछु, अलग राज्य जातिको माग हो, तर अलग राज्यसम्म पुग्नुको निम्ति चाहिँ नि यस्तो उटपटाङ कार्य जति गर्नुहुन्छ त्यति हाम्रो छवि चाहिँ हामी प्रशासन जान्दै नजान्ने लठुवा प्रजाति भनेर चाहिँ हामी चिन्हित हुन्छौँ राज्य र केन्द्र अगाडि। एउटा पुल बनाउने कानुन थाहा छैन है, कुनै पनि विषय तपाईँले देख्नुभएको छ, केन्द्रमा पनि बीजेपीको सरकार छ, त्यहाँ अपोजिसन धेरै पार्टी छ, कुनै पार्टीले प्रशासनिक काम गरेको देख्नुभएको छ? तपाईँले यहीँ बङ्गालमै हेर्नुहोस् र देशका अन्यान्य राज्यमा हेर्नुहोस्, विपक्षीमा धेरै राजनैतिक दल छ, कुनै नेताले प्रशासनिक कार्यमा हस्तक्षेप गरेर आफै गरेको देख्नुभएको छ? बाटो भएर छैन। यही मात्रै देखिन्छ उटपट्याङ गर्ने। अनि गोर्खा जातिले चाहिँ प्रशासनिक है विषयमा कतिको जानकारी राख्छ भन्ने चाहिँ हामी प्रत्यक्ष उदाहरण भनेको अजय एडवर्ड जस्तो नेतृत्वहरू हो, जसले चाहिँ के काम गर्नुपर्छ, के अनुमति लिएर गर्नुपर्छ, के प्रक्रिया छ, केही थाहा छैन उसलाई। अनि त्यो भुल देखाइदिँदाखेरि पनि त्यो गल्तीलाई ढाकछोप गर्नुको निम्ति उटपटाङ बयानबाजी चम्कायो, घरि त्यसकै काउन्टरमा अर्को एउटा दुर्घटना गरेर है एउटा प्रोपागान्डा गर्ने प्रयास। अनि त्यो प्रोपागान्डा एक्सपोज हुँदा बुढाबुढीहरूलाई बिचरा केही जान्दैन तिनीहरू राजनीति, प्रशासनिक दुईवटा क्वेसन सोध्यो भने त्यहीँ उहाँहरू है पसिना पसिना हुन्छ। अनि केही प्रशासनिक ज्ञान नभएका दुई चारजना बुढाबुढीहरूलाई अगाडि लगाएर राजनीति गर्ने एउटा के भन्नु डरचेरुवा राजनीति भन्छ यसलाई त। अनि आफ्नो गल्ती लुकाउनुको निम्ति अजय एडवर्डले यो बुढाबुढीलाई नल्याउनु, कमसेकम मेरो विरुद्ध त नल्याउनु, किनभने कस्ता कस्ता आए मलाई फरक पर्दैन, यो बुढाबुढीहरूले दुई चारजनाले बोलेको झन् फरक पर्दैन। तपाईँ तथ्यमा कुरा गर्नुहोस्, तर्कमा कुरा गर्नुहोस्। तिनवटा कुरा भने, पहिलो कुराहरू हो बालाबास जस्ता मोटरेबल ब्रिज बनाउने कानुन छ कि छैन भन्दैछु। अजय एडवर्डको पार्टीको टुप्पोदेखि फेदसम्मको एउटै कार्यकर्ताले भनिदियोस्, लु जवाब दियोस्। अनि अजय एडवर्डले फलो गरेको छ कि छैन त्यो। सेकेन्ड हो, भरत तामाङको पहिलो दिनको स्ट्याटस, घटनाको समय र घटनापछि मैले जुन कुरा भने त्यो सत्य हो कि होइन, त्यहाँ कहीँ गल्ती छ, मैले दिएको तथ्य गलत छ भने भन्नुहोस्। थर्ड चिज हो, यो बुढाबुढीहरूलाई लगाएर पनि आफ्नै गल्ती ढाकछोप गर्नुको साटो स्वीकार गर्नुहोस् न गल्ती भएको होइन।
त्यति भन्न चाहन्छु। अनि प्रशासनिक ज्ञान राख्नुहोस्। तपाईँहरूलाई राजनीति गर्नै छ भने रहर राम्रो कुरा हो, तर गोर्खा जाति अघि बढ्नु छ भने चाहिँ पहिला कुनै पनि कुरा हामी बोल्दैछौँ, कुनै पनि काम हामी गर्दैछौँ भने चाहिँ त्यसको प्रशासनिक ज्ञान राख्नुपर्छ, त्यसको कानुन के छ, नियम के छ, जानकारी राख्नुपर्छ अनि फलो गर्नुपर्छ। नत्र भने राज्य र केन्द्र अघि हामी सधैँ सधैँ यो लठुवा प्रजाति भनेर चाहिँ हाम्रो छवि बनिबस्छ। त्यसलाई तोड्नु आवश्यक छ, अनि मात्रै हामी यहाँभन्दा ठुलो प्रशासनिक व्यवस्थाको डिमान्ड गर्ने लायक हुन्छ। गोर्खाल्यान्ड जसले माग्दैछ नि, गोर्खाल्यान्ड माग्ने तथाकथित दुई चारजना व्यक्तिहरूको जुन चाहिँ अहिले झुन्डहरू अलग अलग झुन्ड छ, त्यो अलग अलग झुन्डले पनि यस्तो जहाँ पनि प्रशासनिक विषयहरूमा जानकारी नराखी काम गरेको हुन्छ, उहाँहरूलाई सचेत गराउनुपर्छ। किनभने हामीले मागेको त एउटा सेपरेट प्रशासनिक व्यवस्था हो बङ्गालदेखि, होइन? एउटा प्रशासनिक व्यवस्था, अलग राज्य भनेको पनि एउटा प्रशासनिक व्यवस्था नै हो। चलाउने योग्यता प्रदर्शन गर्नु हो। यो मूर्खहरूलाई चाहिँ जति प्रोत्साहित गर्नुहुन्छ त्यति हामी मूर्ख छौँ अनि हामी योग्य छैनौँ भन्ने प्रमाणित हुन्छ। अब आफूलाई योग्य प्रमाणित गर्ने कि आफूलाई अजय एडवर्डकै हाराहारीमा राखेर मूर्ख प्रमाणित गर्ने, हामी प्रशासनिक ज्ञानै राख्दैनौँ भन्ने प्रमाणित गर्ने, तपाईँहरूको चोइस छ।